वर्षदेखि देश लुटेर हरिकङ्गाल बनाएका, संहिताको नाममा कार्यकर्ता भर्ती केन्द्र बनाएर देशलाई हरिकङ्गाल बनाएका, जन्मिँदै नेपालीहरूलाई 1 लाख ऋण पुर्याएका ती देशद्रोही राष्ट्रघाती दलालको विकल्पको रूपमा तपाईँलाई भोट हाले, किनकि योभन्दा अगाडि अरू कसैलाई त्यो विकल्पको रूपमा नेपाली जनताले देखेका थिएनन्। दोस्रो, ती देशद्रोहीहरूलाई कसैले कारवाही गर्न सक्छ भने म नाम लिएरै भन्छु, प्रचण्ड, ओली, देउवा लगायतका एन कम्पनीका देशद्रोही राष्ट्रघातीहरू, महाकाली बेच्नेका मतियारहरू कसैलाई पनि बाँकी नराख्नु है। हामीले तिमीलाई त्यसै भोट दिएको होइनौँ। तिमीले जसरी महानगरपालिकाको मेयर हुँदैखेरि डटेर लडेर राज्य सत्ता विरुद्ध केपी ओली नामक एउटा डाकाहरूको समूहले जिना हराम गरेको थियो, त्यो विरुद्ध डटेर लडिरह्यौ, सास पनि फेर नदिने गरी कहिले तपाईँको कबाडी प्रयोग गरेछ, कहिले सुकुम्बासीको नाममा हुकुमबासी प्रयोग गरेछ, कहिले तपाईँको कार्यकर्ता प्रयोग गरेछ, वडाध्यक्ष प्रयोग गरेको छ, उप प्रमुख प्रयोग गरेको छ, काम गर्न दिएन। आत्महत्या गर्ने बाध्य बनाएको थियो बालेन शाहलाई, नेपाली जनताले नजिकबाट निहालिरहेका थिए। हो, त्यो शक्तिलाई कारवाही गर है भनेर मत दिएको भने अर्को मत, महत्त्वपूर्ण मत, 1 करोड 9 लाख मतदाताले मत खसालेको भनेछ, त्यो सबै मत चाहिँ राष्ट्र प्रमुखको रूपमा यो देशको असली हकदार श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजाको रूपमा स्वीकार है भनेर मत दिएको। यो हामी प्रमाणित गर्दैछौँ, किनभने 6 गते विरोध सभा हुँदैछ, त्यसको 2-3 दिनभित्रै हामी कम्तीमा 1 करोड 12 लाखको सिग्नेचर गराएर देश विदेशमा रहनुभएका तमाम देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सबै एभिडेन्स सहितको सिग्नेचर गराएर हामी ज्ञापन पत्र पनि बालेन शाहलाई बुझाउन जाँदैछौँ। तपाईँले पाउनुभएका मत वा निर्वाचनमा नेपाली जनताले हालेको मतभन्दा बढी नेपाली जनताको प्रमाणसहितको डाटासहितको हामी सिग्नेचर बुझाएर पहिले राजालाई राजगद्दीमा राख है भन्ने सन्देश दिन चाहन्छु। त्यो पनि एउटा जनमत सङ्ग्रह हुनेछ वा त्यो पनि एउटा भोट नै हुनेछ। बालेन शाहजी, मलाई विश्वास छ तपाईँले झझल्को चाहिँ दिन चाहनु हुन्छ राजा महेन्द्र जस्तो, जस्तै संसदबाट सरकारमा नलाने कि राइट म्यान राइट प्लेसको आधारमा लाने कि भन्ने पनि हामीले समाचारहरूमा सुन्दैछौँ। ट्रेड युनियन, विद्यार्थीको युनियन, दलगत युनियनहरू खारेज गर्ने अनि सरकारी निकायका काङ्ग्रेस, एमाले, माओवादी नामक तपाईँको ट्रेड युनियन नामका दलालहरू, देशद्रोहीहरू त्यो खारेज गराउने। अहिले सुन्दैछु 1000 र 500को नोटबन्दी गर्ने। वाह, धेरै राम्रो काम हो, सुरुवात धेरै राम्रो गर्दै हुनुहुन्छ, हाम्रो साथ समर्थन रहन्छ, चिन्ता नगर्नुहोस्, आत्तिनु पर्दैन। यही कुरो हामीले सुशीला कार्की जिल्ला पनि पटक पटक भनेका थियौँ। योभन्दा पनि यहाँलाई म सानो स्मरण के गराउन चाहन्छु भने अलिकति लम्बिन सक्छ। जेनजी आन्दोलनमा पनि तपाईँको बालेन शाहमाथि नै आशा गरेर जेनजी आन्दोलन भयो, त्यहाँ धेरै निर्दोषहरू पनि परेका छन्, अहिले पनि जेलमा छन्। त्यति ठुलो ऐतिहासिक आन्दोलनमा बालुवाटारबाट भागेका अपराधीहरू फेरि आएर फेरि तपाईँको जेनजीहरू नै मार्ने धम्की दिन थाले, जेनजीहरूलाई नै अपराधी भन्न थाले। नेपालको ऐतिहासिक आन्दोलनलाई होला केही घुसपैठीहरूले सिंहदरबार पनि जलाए, संसद भवन पनि जलाए, तिनीहरूको फाइन्ड आउट गरिन्छ। यदि बालेन सरकारले सकेनन् भने कुनै न कुनै दिन हामी आएर त्यसका दोषीहरूलाई पक्कै पनि कारवाही गर्नेछौँ। त्यसबाट पनि ननिक्लेपछि, निकास ननिक्लेपछि, ती देशद्रोहीहरूलाई कारवाही नभएपछि, अपराधीहरूलाई कारवाही नभएपछि आन्दोलनकै अर्को प्रारूप स्वरूप भोट मार्फत तपाईँलाई प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री बनाएका छन् नेपाली जनताले। तपाईँले ती सबै जनताको जनअपेक्षा अनुसार काम गर्नुपर्छ। तपाईँलाई ठुलो चुनौती छ। यो देशमा विदेशी शक्तिहरूको गिद्धे नजर निकै नै भयावह अवस्थामा छ। ती सम्पूर्ण विदेशी शक्तिहरूको प्रभावलाई रोक्नलाई पनि तपाईँले नारायण श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई राख्नै पर्छ। त्यो गर्नु भएन भने जसरी प्रचण्ड असफल भए, ओली असफल भए, देउवा असफल भए, माधव नेपाल, झलनाथ खनाल, गिरिजाप्रसाद यी जति असफल भएका छन् नि, यिनीहरूले राजा फालेर असफल भएका हुन्। साथीहरू, तपाईँ माथिका पर्ने विदेशी प्रभावलाई कम्तीमा पनि 60% कम हुन्छ एक्लो राजालाई नारायण टीममा राखेको खण्डमा। शान्तिपूर्ण रूपले 2064 सालको इलेक्सनपछि तपाईँहरूले दुई तिहाईको हुर्मत दिँदै विदेशी शक्तिको इसारामा राजा फाल्ने काम गर्नुभयो। देश धर्मसापेक्ष राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र बनाउनु भयो। त्यो जनताको इच्छा विपरीत थियो। दुई तिहाईले फालेको राजालाई सबैभन्दा सजिलो मार्ग बाटोबाट ल्याउने मार्ग भनेको अहिले बालेन शाहसँग छ, रासोपायन कम्पनीहरूसँग छ। तपाईँहरूले यो किन्तु परन्तु नसोचिकन राजालाई राजगद्दीमा राख्नुहोस्। जसरी फालेका थिए त्यसरी आउने बाटो भनेको मैले अहिले पनि देखेको छु पशुपतिजी। यो शान्तिपूर्ण हुन्छ र हामीले लामो समयदेखि गरेको सङ्घर्षको यो एउटा तपाईँलाई हामीले सम्मान पनि पक्कै पनि गर्नेछौँ। हामी बुझाउँछौँ पनि तपाईँलाई ज्ञापन पत्र, चिन्ता नगर्नुहोस्। कम्ती पनि 1 करोड 12 लाख जनताको सिग्नेचर तपाईँलाई हामी बुझाउँदैछौँ। राजा सहितको प्रजातन्त्र नेपाली जनताले सोचेका छन्। नेपाल भन्ने देशमा राजा बिना प्रजातन्त्र हुनै सक्दैन। के अहिले प्रजातन्त्र छ त? प्रजातन्त्र भएको भए जेनजी आन्दोलनका ती 18 वर्षे बालबालिकाहरूलाई निधारमा ताकी ताकी गोली हान्थ्यो राजाले, हानेर हान्न लगाएर। प्रचण्ड जस्तो अपराधी जसले जनयुद्धको नाममा तपाईँको देशमा वितण्डा मचायो, 17,000को बलि चढायो, त्यो मान्छेलाई सेनाले एउटै च्यान बनाउन खोज्दाखेरि होलेरीमा यी पनि मेरो देशका जनता हुन्, यिनलाई नमार्नु भनेको राजा हो। यो सबै बुझेका छन् बालेनले र यसलाई सहजीकरण गराउनको लागि हामी सम्पूर्ण राष्ट्रवादी राजावादीहरू 3 करोड नेपाली जनताहरूले जनदबाब कार्यक्रमहरू सिर्जना गरौँ। सिग्नेचर क्याम्पेन पनि हामी गर्दैछौँ र निरन्तरको खबरदारी। म वास्तवमा मलाई गर्व लाग्छ पशुपति खड्काजीसँग 2.5 महिना म हिरासत पनि बसेको थिएँ, यही आन्दोलनकै दौरान थियो। राज्य सत्ता केपी ओलीको आतङ्कमा हामी पनि परेका थियौँ, आतङ्कित भएका थियौँ। केही साथीहरू अझै पनि यहीँ हुनुहुन्छ, तर हामी पछि हटेनौँ, निरन्तरता जारी नै रह्यो। सबैभन्दा सजिलो छ बालेनजी, फोटो राजा महेन्द्र जस्तो खिचाएर मात्रै हुँदैन, कर्म राजा महेन्द्र जस्तो गर्नुपर्छ। त्यो गर्नको लागि पनि हामीलाई थाहा छ तपाईँ केही एनजिओ आइएनजिओको घेराबन्दीमा परिसक्नु भएको छ, त्यो सजिलै चिर्न सक्छ। मनोज सापकोटा लगायतका हामी देशभक्त योद्धाहरूले यी सबै एनजिओ आइएनजिओका दलालहरूलाई सजिलै पागा लाउन सक्छौँ। यसबाट उम्किनुहोस्। एउटा सङ्केत चाहिँ तपाईँले दिनुभएको छ। 2 दिने अभिमुखीकरण कार्यक्रममा मलाई मेरो आरोप है साथीहरू, कुनै 5 स्टार होटलमा राति लन्च डिनर सहितको योगा सेयोगा गराइएको छ होइन, अनि 5 स्टार होटलमा राखिएको छ। जनताको पार्टीले रिजल्ट दिने पार्टीले त्यति ठुलो टुडीखेलमा आएर गराए भइहाल्थ्यो नि, अभिमुखीकरण कार्यक्रम चलाए भइहाल्थ्यो नि। भरे खोजी नि त्यो होला 182 200 जना मान्छेलाई तपाईँको होटलमै राख्ने, बस्ने, खाने 2 दिनको व्यवस्था गराउँदा कति खर्च होला? गोजीबाट गयो होला त्यो पैसा? कुनै न कुनै तपाईँका माध्यमबाट कसैले फन्डिङ गर्यो वा भोलि राज्य सत्ताबाट नै जानेछ। त काङ्ग्रेस एमाले माओवादीकै निरन्तरता दिनुहुन्छ भने तपाईँले गरेको त्यो कार्यक्रममा बालेन शाह किन आउँथ्यो र? मलाई लाग्छ बालेन शाहले त्यसैले त्यो कार्यक्रम बहिष्कारै गरेका हुन्। कसले दिने होला बालेनलाई प्रशिक्षण? महानगरमा एक्लै लडेर उनको स्ट्याटसले जेनजी आन्दोलन भएर उनको नामबाट राजसभाले 2/3 बहुमत लिएर आएको छ, अनि बालेनलाई प्रशिक्षण दिन चाहिँ कहाँबाट मान्छे आउला त? त्यसैले उनले बहिष्कार गरे जस्तो लाग्छ मलाई। त्यसकारण महेन्द्र मार्गमा, महेन्द्र पथमा छन्, महेन्द्रलाई आफ्नो आदर्श मान्छन्। यो देश 2017 सालदेखि 2018 सालसम्म जुन किसिमको पूर्वाधारको विकास भयो, नेपालै नरहेको अवस्थामा रसिया भ्रमण गरेर, अमेरिका भ्रमण गरेर स्वतन्त्र राष्ट्र नेपाललाई दिलाउने राजा महेन्द्र हो। यो झन्डालाई तपाईँको स्वतन्त्र झन्डा दिलाउने राजा महेन्द्र हो र विकासको पूर्वाधार खडा गर्ने अहिलेको नेपाल बनाउने राजा महेन्द्र हुन्। उनको झल्को दिने गरी जुन यिनी हिँड्ने गर्छन् र केही मिडियाहरूले लेखेका छन्, यदि त्यो हो भने तपाईँले राजालाई राजगद्दीमा राख्नुपर्छ बालेनजी। हाम्रो यो सुझाव छ। हामी लगातार जनदबाब कार्यक्रम सिर्जना गर्छौँ। कम्तीमा हामीले गरेन भने पनि साई शक्तिका मेरा अभिनव मित्र पशुपति खड्काजीले गर्नुहुनेछ र मेरो साथ सधैँ रहन्छ पशुपतिजी। यो कुनै विरोध जिन्दाबाद र मुर्दाबादको सभा होइन, यो तपाईँलाई समर्थन गर्न लागेको कार्यक्रम हो बालेनजी। तपाईँले कर्म गर्नु पर्यो, एनजिओ आइएनजिओबाट तपाईँले मुक्त हुनु पर्यो, जसरी आज तपाईँले मुक्त हुनुभएको छ। मलाई वास्तवमा धेरै राजावादी साथीहरूले गाली गर्छ, बालेनले राजा ल्याउँछ। अरे जितेको छ बालेनले, जनताको समर्थन बालेनलाई छ, उसले राजा ल्यायो भने योभन्दा सहज बाटो अरू कुनै हुन सक्दैन पशुपतिजी। राजा सबैको साझा भनिन्छ। केही मूर्ख राजावादीहरू मलाई तथानाम गाली गर्दै हिँड्छन् हेर्नुहोस्, तर म मेरो बाटोमा लगातार हिँडिरहेको छु। 3 करोड नेपाली जनतालाई नै हामीले राजा समर्थक बनाउनुपर्छ भनेर हिँडेको योद्धा हो मनोज सापकोटा। राजाको कुनै विरोधी हुँदैनन्, राजा सबैको साझा हुन्छन् र राजाले मैले राजा भनेको छु 20 वर्षदेखि, राजाले मलाई मात्रै आफ्नो भन्दैनन्, राजाले प्रचण्डलाई पनि, रविलाई पनि र राजाले 3 करोड नेपाली जनतालाई नै आफ्नो प्रजा भन्छन्। त्यसैले त राजा राजा हुन् र राजा सबैको साझा हुन्। यो कुरो राजावादीहरूले नबुझ्ने। हामी बालेन शाहलाई बेलैमा म छाती ठोकेर भन्छु, बालेन शाह नेसनलिस्ट हुन् र राजावादी हुन्। उनलाई बेलैमा तपाईँको राप्रपाका साथीहरूले नै आफ्नो पार्टीमा भित्र्याएको भयो। तमाम राजावादीहरू जस्तै म सुनिल केसीजी छन्, त्यो राजीव खत्रीहरू छन्। रासोपाका तपाईँको अधिकांश अहिलेका सांसदहरूले राजा चाहन्छन्, उनीहरूलाई ल्याउन नसक्ने, आफू हार्ने, कहिले 1 सिट, कहिले 5 सिट, कहिले 14 सिट, अनि कहिले 25 सिटमा अल्झिने, विगत 30 वर्षदेखि यो नाम भजाएर खाने अनि प्रचण्डकै सरकारमा मन्त्री उप प्रधानमन्त्री खाने, अनि आज हामीले सारा 3 करोड नेपाली जनतालाई राजावादी बनाउनु पर्छ है भन्ने अभियान चाल्दा हामीलाई गाली गर्छन्। हामीलाई फरक पर्दैन साथीहरू। मैले अघि नै भनिसकेँ, इतिहास विजेताको नाममा लेखिन्छ, अहिलेको विजेता भनेको बालेन हो, यसमा दुई मत छैन। जनताले भोट हालेका हुन्, जनताले नै भोट हालेका हुन्, भरोसा गरेका छन् बालेन शाहमाथि। तपाईँका यो भरोसा मैले फेरि पनि भन्दैछु, नारायणहिटीमा राजा, बालोटारमा बालेन शाह, यो देख्नलाई पनि भोट हालेको हुन् बालेनजी। तपाईँ यसबाट पछि नहट्नु होला, किनभने आज तपाईँलाई यो अवस्थामा ल्याउनलाई मेरो पनि हाम्रो पनि भूमिका होला, तपाईँ तमाम डिजिटल मिडियाकर्मी साथीहरूको पनि भूमिका होला र 3 करोड नेपाली जनताको पनि भूमिका छ। ती जनता राजाको पक्षमा छन् भनेर प्रमाणसहित तपाईँलाई हामी सिग्नेचरको ज्ञापन पत्र बुझाउँदैछौँ। धेरै चाँडो देशी विदेशी षड्यन्त्रहरू आउन सक्छन्, ती सबै रोकेर त्यो सबै चिरेर तपाईँले यो व्यवस्था ल्याउनुहुन्छ भन्ने विश्वास छ। यही 6 गते साई युवा शक्ति नेपालले गर्न लागेको बृहत शान्तिपूर्ण र एक प्रकारको खबरदारी अनि समर्थन सहितको सभामा आइदिनु होला। 3 करोड आम नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूले यो हेरिदिनु होला। विशेष गरी राष्ट्रवादी, राजावादी र भ्रष्टाचार विरोधी साथीहरू तपाईँहरू सबैजना आइदिनु होला। हामी पनि आउनेछौँ र बालेनको कानसम्म पुग्ने गरी तपाईँहरूले हाम्रा म्यासेज छोडिदिनु होला।
यदि संविधानमा र राजनीतिमा चले सुशासन सुव्यवस्थित र कानुनमा चलेको भएदेखि आज यो हालत देशमा आउँदैन थियो। राजालाई निरङ्कुश भन्दै यिनीहरूले प्रचारबाजी गरे। हिजो 19 दिन आन्दोलनमा 19 जना मान्छे गोली लागेर मर्ने, जम्मा 5 जना थिए, बाँकी दौडधुप गर्ने हुलमुलमा किचेर मर्दा 19 जना मरिँदाखेरि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूले मेरो जनता मारेर मलाई राज्यमा बस्नु छैन भनेर वक्तव्य दिने तपाईँहरूकै मिडियामा दिएर आफ्नो राज्य सत्ता छोडेर जानुभएको थियो। आज यही राजनीतिक दलहरूले आफ्नो सत्ता र पावरमा बस्नको लागि एक घन्टामा यही मिडिया मार्फत देख्न मैले पाएका थिएँ, 19 जना ठाउँको ठाउँ मार्दाखेरि एक घन्टाभित्रमा यही हो निरङ्कुश अथवा यिनीहरूले दिएको सुशासन अथवा यो संविधानले दिएको नेपाली जनतालाई दिएको सुशासन र नियम आफ्नो सार्वभौम सत्ता नेपाली जनताले पाएका हुन् त? म यो कुरा पहिला राजनीतिक दलहरू सम्पूर्णलाई सोध्न चाहन्छु, चाहे घन्टी होस्, चाहे माओवादी होस्, चाहे एमाले, काङ्ग्रेस, जुनसुकै दल हुन्, 123वटा दल पार्टी दर्ता भएका छन्, यी 123वटै पार्टीका दर्ता भएका नेताहरूलाई सोध्न चाहन्छु म, तपाईँहरूले ल्याएको संविधान के नेपाली जनतालाई मार्न ल्याउनु भएको हो? यही हो तपाईँहरूले चलाउनु भएको सुशासन? यही हो तपाईँको चाहिँ राजालाई लगाइएको लालछाना पुर्ताल गर्नलाई आउनु भएको तपाईँहरूले यही हो त? हिजोका दिनमा राजा निरङ्कुश भए भन्दा अब नेपाली जनताले अझै पनि कुरा बुझ्न चाहनुहुन्न भने तपाईँ हामी दलको गुलामी भएर बस्ने कि आफ्नो सार्वभौम सत्ता, आफ्नो हक अधिकार पहिचान माग्ने? मैले विरोध गर्न खोजेको होइन, मैले तपाईँलाई सच्याउन खोजिरहेको छु। तपाईँले लेखेको संविधानमा ती कुराहरू लेखिएको छ जुन कुराहरू सम्भव नभएका चिजलाई तपाईँहरू रहर तले छुट्याएर सम्भव बनाइदिनुहुन्छ। तपाईँहरूले संविधान टेकेर के चाहिँ काम गर्नुभएको छ त्यो प्रश्न बताइदिनु पर्ने अवस्था आउनेछ। आजसम्म यो अवस्थामा पुर्याउने तपाईँहरूको जिम्मेवारी ठुलो छ। नेपाली जनतालाई लालिपप नचुसाइरहनुहोस् सधैँभरि। अब नेपाली जनताले लालिपप चुस्न छोडिसके। हिजो श्री 5 महाराज धीराज सरकारले देश उँधो गतिमा जानेवाला छ, देशै नहराउनेवाला छ, हिजो विकास भएन, आज देशै नहराउने अवस्था रहेको छ भन्दाखेरि ती राजनीतिक दलले हिजो खिसी टिउरी गर्ने क्षमता तिमीमा कहाँबाट आयो? तिम्रो बाउले बनाएको राज्य होइन यो, मेरो बाउ र तिम्रो बाउले बनाएको राज्य होइन, उहाँको जिनले, उहाँको रगतले बनाएर सिर्जित गरेको राज्य हो यो। तपाईँलाई खिसी टिउरी गर्ने अधिकार छैन। नेपाली जनताका छोराहरूले कहिल्यै पनि देशको सुशासन र जनतालाई सुशासन दिन सक्ने क्षमता राखेको छैन भन्ने कुरा प्रष्ट रूपमा हामीले बुझिसकेका छौँ। अब आउने दलहरूले पनि त्यसलाई मध्यनजर गर्न पनि म आग्रह गर्न चाहन्छु। हिजो देश बाउछोरीले चलाएका थिए, आज देश आमा र छोराले चलाइरहेका छन्। फरक के आयो त? नेपाली जनतालाई यो पनि मिडियामा माझ मैले भन्न चाहन्छु, नेपाली जनता माझमा हिजो व्यक्तिवादी बन्यो देश, राजाको छोरा राजा हुने भन्दै जाँदाखेरि आज के अवस्था आएको छ त? के नेपाली जनतालाई लालीपपै चुसाएर सधैँभरि चाहिँ लालीपपमै भुल्याउन खोज्ने? हिजो बाउछोरी भएर देश चलाए, आज आमा छोरा भएर देश चलाइरहेका छन्। यसमा मलाई कुनै लाज छैन। सम्पूर्ण जनताले बुझ्नुपर्छ हो कि होइन, तपाईँहरूले आफ्नो आत्मा साक्षी राखेर बुझ्नुहोस्। हामीले राजा किन चाहिन्छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेँ। दलको दलपतिले आफ्नो दलको भन्दा राष्ट्रको माया गर्न पर्ने ठाउँमा आफ्नो झन्डा र आफ्नो पार्टीलाई जोगाउन हिँडिरहेको हामीले तटस्थ रूपमा यही मिडियाबाट सुनिरहेका छौँ भने हिजो राजाले बोल्दाखेरि मेरो राज्य नटुटोस्, मेरो देश नफुटोस्, मेरो जनता जात जात र धर्म संस्कृतिमा नजुधाइयोस् भनेर चाहिँ बोल्दाखेरि के राजा चाहिँ निरङ्कुश भए? यी कुराहरू बुझ्न जरुरी छ। नेपाली आमा बुवा दाजुभाइ जसले पनि मिडियामा हेरिरहनु भएको छ, पहिला मनन गर्नुहोस्। मेरो धर्म संस्कृति मेरो पहिचान मेटाइसकेका छन्। राष्ट्रिय परिचय पत्र बनाउँदा बाध्यता बनाएर नेपालीलाई के गराइयो, यो कुरा तपाईँहरूलाई सर्वविदितै भएको कुरा हुन्, तैपनि म तपाईँहरूलाई भन्न चाहन्छु। मेरो पहिचान ढाका टोपी हटाइयो, मेरो आमा बुवा दाजु आमा बहिनी दिदी भाउजू काकीहरूको निधारमा लागेको टिका हटाइयो, गलामा लागेका पोते हटाइयो, कानमा लागेका मुन्द्रा हटाइयो। किन किन? मलाई प्रश्नको उत्तर चाहिन्छ। मेरो पहिचान खोजेको हुँ मैले, तपाईँहरूलाई मैले विरोध गरेको होइन। त्यो मेरो पहिचान थियो, त्यो नेपालको पहिचान थियो। तपाईँहरूले राष्ट्रिय परिचय पत्रको नाममा मेरो धर्म बेचेर कति लाखौँ डलरमा खानु भएकै हो। तपाईँहरूले देश बेच्न खोजेकै हो। यदि राजा आज यो देशमा हुनुहुन्थेन भने तपाईँहरूले नेपाली जनता त बेच्नुभयो बेच्नुभयो, कहिले भुटानी शरणार्थीको नाममा बेच्नुभयो त कहिले तपाईँले भिजिट भिसाको नाममा बेचेर खाइरहनु भएकै छ। भागाभाग अवस्था छ। त्यो अवस्था सिर्जना कसले गरिदिएको? मैले र नेपाली जनताले हो, तपाईँ आफैले गर्नुभएको हो। आफ्नो पहिचान र धर्म संस्कृति सम्पूर्ण बेचेर खाइसक्नु भएको छ। अझै पनि देश बेच्नलाई तल्लीन भएर बस्नु भएको छ तपाईँहरू। हामीले निकालेको कुनै विरोधी खालको र्याली होइन। मेरो पहिचान, मेरो नेपाली जनताको पहिचान, मेरो नेपाल रहनुपर्छ, टुक्रा हुन पर्दैन भनेर मैले खोजेको हुँ। र साई युवा शक्ति नेपालका सम्पूर्ण योद्धाहरूले खोजेको त्यो राष्ट्र र देशभक्त साथीहरूले, नेपाली जनताले खोजेको त्यो देश दुईटा ध्रुवीकरणमा छ। अब तपाईँलाई क्लियर भयो होला अस्तिको चुनावले देशमा लोकतन्त्र गणतन्त्र ल्याएका हौँ भनेर छाती फुलाएर राजालाई तथा नाम गाली गरेर हिँड्दा गर्दाखेरि ढाङ थप्दा तपाईँहरूलाई लाज छैन? ढाङमा एउटा भोट झरेको छैन चारवटा ढाङमा। त्यही हो गणतन्त्र लोकतन्त्र उपलब्धि। योभन्दा लाज मोड्नु, योभन्दा खिसी टिउरी तपाईँहरूले के पाउनुहुन्छ? गणतन्त्र लोकतन्त्र ल्याइसकेपछि जनताको सार्वभौम सत्ता, जनताको मत अधिकार भन्नुहुन्छ तपाईँहरू। यही मिडियाबाट 4 बजेसम्म 39% मत झऱ्यो भनेर चाहिँ प्रचारबाजी हुन्छ। एक घन्टाभित्रमा 60% भोट झऱ्यो भनेर तपाईँहरू नै प्रचारबाजी गर्नुहुन्छ। कहाँको नियम हो यो? 7 बजेदेखि 4 बजेसम्म ढङ्ग थाप्दाखेरि 39% मात्रै झऱ्यो भनेर यही मिडिया मार्फत हामीले सुन्दैछौँ। त्यसैले मैले चुनाव बहिष्कार गरेको हुँ। चुनाव हात हालेर मैले के पाउने? मैले के मेरो छोराछोरी मार्नलाई चुनावमा भोट दिएर तपाईँहरूलाई पठाएको थियो?
मेरो छोराछोरी ड्याङ ड्याङ गोली हानेर मलाई सुशासन बेगर बनाएर, मलाई सुरक्षा बेगर बनाएर मलाई लखट्नुहुन्छ भने मैले भोट हालेर के पाउने? लोकतन्त्र गणतन्त्रको उपलब्धि त्यही हो। राष्ट्रपति भनेको दलको पति हुन्छ। उसले बोल्दाखेरिको आवाज तपाईँहरूकै मिडियाबाट मैले सुनेको छु। पहिलो कुरा उहाँले के भन्नुभयो, यो काङ्ग्रेस टुटफुट हुँदै गर्दाखेरि यो मेरो काङ्ग्रेस नटुटोस् भनेर उहाँले अभिव्यक्ति दिनुभयो। उहाँले मेरो देशको भिभिआइपी राष्ट्रपतिज्यू, तपाईँलाई पार्टीको ठुलो झड्का लागेको छ, तर देश र जनताको मतलब छैन। त्यसैमा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले बोल्दाखेरि मेरो देश नटुटोस्, मेरो जनताले सुशासन र सुरक्षा पाओस्, मेरो देश टुक्रा टुक्रा नहोस् भनेर बोल्नुहुन्छ। राजा र राष्ट्रपतिमा फरक यो जनतामाझ पुगोस् र जनताले पनि राष्ट्रपति र राजामा फरक सुन्न पाउन्, म यो आग्रह गर्न चाहन्छु। पहिला कुरो हाम्रो मिडियाकर्मीलाई। र दोस्रो कुरो, देश दिशाविहीन किन हुँदैछ त? यही राजनीतिक दलहरूले बनाएको संविधानमा जान्छु म आज, र न्याय कानुन सुशासन।
देशमा एउटा राजाले गद्दी खोजिराख्नु भएको छ। यो दिन आइसकेको छ र यो देश सफा पनि भइसकेको छ र सफा पनि भइसकेको यहाँबाट म अवगत गराउन चाहन्छु। र राजा फोहोर अवस्थामा राजगद्दीमा आउने होइन, राजा सफा भइसकेपछि राजगद्दीमा बस्ने हो। यो सफा भइसकेको अवस्था म यहाँबाट सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउँदछु। र अबको अवस्थामा राजाले अब हामीले जनताले राजालाई बोकेर ल्याएर हामीले चाहिँ राजगद्दीमा राख्नुपर्छ। समय आइसकेको छ, यसलाई हामीले ढिलो गर्नुहुन्न भन्ने म यहाँबाट सम्पूर्ण नेपाली नागरिकहरूलाई म अवगत गराउन चाहन्छु। तसर्थ हाम्रो साइबा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीले बारम्बार सडकबाट बोल्दै आउनु भएको छ, हामी जनता सबैजना जनताहरू एकजुट हौँ। हामी जनता एकजुट नभएसम्म, सडकमा नआएसम्म राजा आउने सम्भावना छैन। राजालाई ल्याउनको लागि सम्पूर्ण आम नेपाली जनता सडकमा आउनुपर्छ। एक नेपाली एक जनता सब हामी सडकबाट चाहिँ जोडिएर श्रीपाद महाराज धिराजलाई राजगद्दीमा राख्न सक्छौँ भनेर बारम्बार सम्पूर्ण आम नेपाली जनतालाई अपिल पनि गर्दै आउनुभएको छ। तसर्थ म आम नेपाली जनताहरूलाई यहाँबाट के भन्न चाहन्छु भने, तपाईँहरूको मनमा त राजा हुनुहुन्छ, तर राजा छन् भनेर तपाईँ सडकमा एउटा नेपाली झन्डा बोकेर तपाईँ सडकमा आउनु पर्दछ। त्यसरी सडकभित्र बसेर कोठामा बसेर राजा आऊ देश बचाऊ भनेर राजा आइबक्सिन्न। राजा ल्याउनको लागि सडकमा आएर झन्डा बोकेर सडकमा तपाईँहरू आउनु पर्यो। यत्रो आज देश सखाप भइसक्यो, देशमा जेन्जीहरू यत्रो मरिसके, मरेर आज ती जेन्जीहरूले आज के पाए त? तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि अबको यो देशमा विकल्प भनेको श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव राजगद्दीमा नबसेसम्म यो देशमा शासन केही पनि चल्दैन। अहिलेको यो अहिले वर्तमान सरकार बालेन सरकारजीलाई पनि म के भन्न चाहन्छु भने यहाँबाट तपाईँ राम्रो स्वभाव, एउटा राम्रो भिजन बोकेको व्यक्ति हो, तपाईँ आउनुभयो, तपाईँलाई स्वागत छ। तर तपाईँ आइसकेपछि तपाईँको आशा र भरोसा सम्पूर्ण जनतामाथि छ। त्यो आशा र भरोसा भनेको के हो? अब तपाईँले सरकार बनाइसकेपछि तपाईँले राजालाई राजगद्दीमा राख्नुपर्ने तपाईँको अधिकार आएको छ। तपाईँले जबसम्म श्रीमद महाराज धिराज सरकारलाई राजगद्दीमा राख्नुहुन्न, तपाईँको पनि पहिलेकै गढेहरूको ताल बन्न जान्छ। त्यसैले तपाईँहरूले यसलाई ख्याल राख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, पार्टी ठुलो भएर हुँदैन, मान्छेको भिजन चाहिन्छ। त्यो भिजन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा मात्रै व्यक्तिको छ, त्यो जो व्यक्ति हो बालेन शाह, जसको आश र भरोसा भनेको बालेन शाह हो। र बालेन शाह प्रधानमन्त्री भइसकेपछि उहाँले श्रीपाद महाराज धिराज सरकारलाई राजगद्दीमा राख्नुहुन्छ भन्ने सम्पूर्ण नेपाली जनताको मन मुटुमा रहेको छ र हामी साइबा शक्ति टिमको पनि मन मुटुमा रहेको छ। यो चिज धोका नहोस् महेन्द्र सरलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो जति एउटा चाहिँ मान र मर्यादा पाउनु भएको छ त्यो भनेकै राष्ट्रसत्ता पुनर्स्थापना गर्नु हो भन्दै म दुई शब्द यहाँबाट अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।